हार्दिक मंगलमय शुभकामना। महान चाड तिहारको सुखद अवसरमा मातृभूमि नेपालमा बस्नुहुने अनि आफ्नो उज्जवल भविष्यको खोजीमा संसारको कुना कुनामा पुग्नुभएका सम्पूर्ण नेपाली एवं नेपाली गोर्खा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी हार्दिक मंगलमय शुभकामना चढाउँछौं। साथै सुख, समृद्धि र उत्तरोत्तर प्रगतिको मंगल कामना गर्दछौं।
वर्षा ऋतुको अन्त्यसँगै सुरु हुने शरद ऋतुलाई चाडपर्वहरूको ऋतुको रूपमा पनि चिनिन्छ। प्रकृतिले वर्षभरिकै सबैभन्दा सुन्दर रूप फेर्ने यो मौसममा जताततै मनोरम प्राकृतिक सुन्दरता छाएको हुन्छ। बर्खाभरिको झरी बादल र हिलो मैलोको हटाइसँगै कामको बोझ र थकाइबाट मुक्त भई आनन्दको लामो सास फेरेर बसेका प्रत्येक गाउँ र बस्तीका घर आँगनहरूमा अधिक हर्ष, उल्लास र उमङ्गको लहर छर्दै पालै पालो भित्रिने महान चाडपर्वहरूको आगमनले सारा हिन्दू धर्मावलम्बी समाजलाई खुसी र आनन्दको सागरमा चुर्लुम्मै डुबाएको हुन्छ। यसरी भित्रिएका अनेक जात्रा, उत्सव र चाडपर्वहरूलाई आआफ्नै धार्मिक तथा सांस्कृतिक परम्पराका आधारमा भव्यताका साथ मनाइसकेपछि कार्तिक महिनाको अन्त्यतिर पर्ने यमदशराको समय पारी नेपाली जनका घर आँगनहरूमा अर्को महान चाड तिहारको आगमन हुन्छ। यति बेला लिपि पोती चिटिक्क पारेका घर आँगनहरूमा मखमली र सयपत्री फुलका थुङ्गाहरू ढकमक्क भएर फुलेका हुन्छन् भने यो ऋतुलाई विदाई गर्न बाटो घाटो र बारीका कान्लाभरि लालुपातेका थुङ्गाहरू राताम्य भएर फुल्न थाल्छन्। अर्कोतर्फ झलमल्ल लागेका घामसँगै बेसी खेतका गरा गरामा झपक्कै फलेर पाक्न लागेका धानका बालाहरू हावाको मन्द झोक्कासँगै लरिबरी लरिबरी गर्दै बयेली खेल्छन्। प्रकृति माताले समय समयमा आफ्नो रूप फेर्दै सृजना गर्ने यी मनोरम प्राकृतिक सुन्दरतासँगै खेल्दै हुर्की बढेका गाउँघरे रौसे ठिटाहरू आफ्ना वस्तुभाउलाई बेलैमा घाँस पानीको जोहो गरी दशैंपछि फुकाएका पिङहरू थाप्न मूलबाटोको चौतारामा भेला हुन्छन् र पिङ थाप्ने सुरसार गर्छन्। यसरी निकै बेरको मेहनतपछि तयार भएको लिङ्गे पिङमा पहिले आफू मचिन्छन् अनि अरूलाई पनि भोट्टे बास पुग्ने गरी मच्चाइदिन्छन्। तिहार पर्वको आगमनलाई स्वागत गर्दै परतिरका गाउँघरहरूमा रन्केका सनाई, बाँसुरी अनि गम्केका मादलुका तालसँगै मादले, मारुनी र पुर्सुङ्गेहरू मारुनी र सोरठीका भाकाहरूमा छम छम नाच्न थाल्छन्। पूर्वीय ज्योतिष दर्शनका अनुसार कार्तिक महिनाको अन्त्यतिरको समयलाई यमद्रष्टा भनिन्छ भने यही यमद्रष्टामा पर्ने कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्मका 5 दिनलाई यमपञ्चक भनिन्छ। यसरी यमपञ्चकका 5 दिनसम्म यमराजसित सम्बन्ध जोडिएका विविध महत्त्वका पक्ष र विषयका वस्तुहरूको पूजा गरी देउसी र भैलो जस्ता मौलिक लोक संस्कृतिहरूमा रमाइलो गर्दै यो तिहार पर्वलाई भव्यताका साथ मनाइन्छ। यस पर्वको पहिलो दिन काग तिहारका नामले प्रसिद्ध छ। काग मानव बस्ती वरिपरि बस्न रुचाउने पन्छी जातको सर्वहारा जीव हो। आधुनिक सञ्चार साधनको विकास हुनुपूर्व गाउँघरमा समाचार आदान प्रदान गर्ने कुनै पनि भरपर्दो साधनहरू थिएनन्। त्यतिबेला गाउँघरका मानिसहरू आफ्नो नजिक आएर काग करायो भने उसले कराउँदा निकालेको बहुविध आवाज कराएको दिशा र दूरीको आधारमा कति टाढा वा नजिक, शुभ या अशुभ र कुन दिशाबाट कस्तो समाचार आउने हो त्यसको पूर्वानुमान लाउँथे र त्यसमा विश्वास पनि गर्थे, जुन चलन गाउँघरतिर अद्यापि छँदैछ। यसरी वातावरण सन्तुलन तथा मानव जातिहरूका लागि उपयोगी मानिने यो पन्छीलाई यस दिन यमराजको दूत मानी काग बलिका रूपमा खाद्यान्न अर्पण गरी आदरभाव व्यक्त गरिन्छ।
काग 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 काग।
साथै यसै दिन साँझ घरको मूलद्वार सामु यमदीपदान गरिन्छ। यसो गर्दा मृत्युदेव खुसी भई अल्पायुमै मृत्यु हुँदैन भन्ने लोकोक्ति छ। त्यसपछि आउने यमपञ्चकको दोस्रो दिनलाई नरक चतुर्दशी र कुकुर तिहारको रूपमा मनाइन्छ। यस दिन लक्ष्मीको तेलमा र गङ्गाको पानीमा बास हुन्छ भन्ने धार्मिक जनविश्वास रहेको हुँदा बिहान शरीरमा तोरीको तेल दली नजिकैको नदी, तलाउ वा धारा पँधेरामा गई नुहाएर भोलिपल्ट लक्ष्मी पूजा गर्दा शुभ र फलदायी हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यसै दिन कुकुरको पनि पूजा गरिन्छ। तीव्र घ्राण शक्ति भएको, धेरै खान सक्ने भए पनि नपाउँदा थोरैले पनि सन्तुष्ट हुने, मस्त निन्द्रामा पनि तुरुन्त बिउजन सक्ने, सूक्ष्म आवाज पनि थाहा पाउने, स्वामी भक्त र सुरो, यी 7वटा गुणले सम्पन्न यो जनावरलाई भैरवको वाहनका रूपमा पनि चिनिन्छ। 5 पाण्डवहरू स्वर्गारोहणको लागि निस्कँदा धर्मले कुकुरको रूपले पछ्याउँदै गएर युधिष्ठिरको उदारता एवं धर्मप्रियताको जाँच गरेका थिए भन्ने पौराणिक कथामा उल्लेखित यस जनावरलाई आजका दिन यमराजको दूत मानी पूजा गरी माला लगाई मिठा मिठा खानेकुरा समेत दिई आदरभाव व्यक्त गरिन्छ।
धर्मका वाहन श्वान रूपले तपाईँ अवतार भएर आउनु भएको छ, हामीलाई यमराजको भय नहोस् भनेर यसो भन्नु।
यसपछि कार्तिक कृष्ण अमावस्या तिथिमा पर्ने यमपञ्चकको तेस्रो दिनलाई गाई तिहारी औँसीका रूपमा पनि चिनिन्छ। यस दिन हरेक घरका ढिकीहरूमा तिहारका लागि मिठा मिठा परिकार बनाउन चामलको पिठो कुटिन्छ। यसपछि लिपि पोती सफा सुग्घर पारिएको घर आँगनमा लक्ष्मीकी प्रतिरूप मानिने गाईलाई ल्याई मनपर्ने खानेकुराहरू दिई धार्मिक विधि अनुसार गाईको पूजाआजा गरिन्छ। पूजा गर्ने क्रममा गाईका चारै पाउको पूजा गरी फुलटिका र माला लगाइदिइन्छ भने रक्षाबन्धनका दिन ब्राह्मणद्वारा हातमा बाँधिएको डोरीलाई पनि यसै दिन फुकाई गाईको पुच्छरमा बाँधिन्छ। हिन्दू धर्मावलम्बी समाजमा मानिसको जन्मदेखि मृत्यु पर्यन्तसम्म 40वटा कर्म वा विविध प्रकारका संस्कारहरू पनि गरिन्छन्, जसमध्ये अधिकांश जसो पूजा कार्य गर्दा गाईको दुध, गोबर र गहुँत अनिवार्य रूपमा चाहिन्छ र यी वस्तुहरूलाई हाम्रो समाजमा पवित्र वस्तुका रूपमा लिइन्छ। यमपञ्चकको तेस्रो दिन गाई तिहारे औँसीको साँझ गरिने अर्को मुख्य पूजा हो लक्ष्मी पूजा। धनधान्यकी देवी महालक्ष्मीको धार्मिक विधि अनुसार पूजा उपासना गरी मनाइने यो पर्वका दिन हरेक घरका भण्डार कोठा, चोटा, आँगन, गोठ र गल्लीहरूमा असङ्ख्य दीपहरू प्रज्वलन गरिन्छन्। यसरी प्रज्वलित गरिएका दीपहरूको उज्यालोमा महालक्ष्मीको आगमन भई सधैँ आफ्ना घरमा बास होस्, सारा जगमा उज्यालो र सुख शान्ति छाओस्, प्रमादवश हुन गएका दुष्कृतहरू नाश गरी सबैलाई आनन्द मिलोस् भनी घर घरमा दीपावली गरिन्छ। भने अर्कोतिर हरेक घरका भान्सा कोठाहरूमा सेलरोटीका साथ मिठा मिठा खानेकुराहरू पाक्न थाल्छन्। धार्मिक तथा सांस्कृतिक महत्त्वका आधारमा मनाइने यो चाडको सांस्कृतिक पक्ष निकै महत्त्वपूर्ण छ।
ल साथी हो, आज भैली खेल्न कसको घरमा जाने पहिला? खै कसको घरमा जाने, कसको घरमा जाने? ठुलो दाइको घरतिर जाऊँ न। ला साथी हो, त्यो घरमा त कुकुर पो छ त, के गर्ने? ए कुकुर बार्नु भन्नु नि त। ए म भन्दा कुकुर बार्नु भनेर म त भन्दिनँ है। ए ठुलो दा, कुकुर बार्नु त, हामी भैली खेल्न आइरहेको छौँ।
ए भैलो खेल्ने नानीहरू आज जस्तो छ।
ए बत्ती बाले बाले।
ए नानी हो छोरी हो, बाहिर निस्के गुन्द्रीतिर ओछ्याइदेऊ।
ला बाटो पनि कता हो, झिक्रो झिक्रो छ। यता देख न, यता यता, ला यता यता चाहिँ यता चाहिँ। ला।
रमाइला नाचगान र रङ्गरौस गरी मनाइने यो पर्वको गाई तिहारे औँसीको साँझ लक्ष्मीका दूत मानिने भैलिनी कन्याहरू राम्रा राम्रा लुगामा सजिएर बाजा गाजाहरू बोकी भैलिनी खेल्न हरेक घर आँगनमा पुग्छन्। अनि भैलिनी समूहकी मुख्य सङ्गीले भैली गीतका मधुर रागमा भट्याउन थालेपछि सबै सङ्गीहरू स्वरमा स्वर मिलाउँदै भैली गीत गाउँछन्। यसरी तिहारको बेला भैली खेल्ने चलन कहाँ र कहिलेदेखि चलेको हो भन्ने खास प्रमाण नभए पनि मानव जातिहरूले तिहारको बेला लक्ष्मीलाई खुसी पार्न दीपावलीका साथ उनको पूजा उपासना गरी भैलो खेल्ने चलन चलाएको हो भन्ने हिन्दू धर्मावलम्बीहरूको समाज बोलीले भन्छ।
खेल्ने क्रममा भैलिनीहरू घरबेटी बाको घर, धन सम्पत्ति आदिको गुणगान मात्रै गाउँदैनन् कि घरबेटी आमाको दयालुपन र उदारताको प्रशंसा गर्दै उनलाई लक्ष्मी मातासँगै दाँजिदिन्छन्।
कहाँबाट आयो छोरी हो? छोरी बुहारी कसका? लु बस बाबु।
ए बाजे, हामी त पलौगाबाट आएको नि।
थाक्यो होला भैलो खेल्दा खेल्दा। यसो बस, तातो पानी खाउँ, राम्रो रस गरौँ, बस है बाबु। राम्रो नाच्नु हुँदो रहेछ।
यसरी निकै बेर भैलिनीहरूका नाचगान र प्रशंसा सुनिसकेपछि फुरुङ्ग भएकी घरबेटी आमाले आफ्ना गच्छेले भ्याएसम्मको दान दक्षिणा नाङ्लोमा राखी भैलिनीहरूको अगाडि लगेर राखिदिन्छन्।
खोकी पनि के धेरै बेर भइसक्यो।
भने भैलिनीहरूले पनि आफूले चिताए जस्तै दान दक्षिणा पाएपछि घरबेटी बा र आमालाई बीचमा राखी हातमा फुलपाती र अक्षता बोकी दानलाई पुज्दै वरिपरि घुमेर आशिक दिँदै मन खोलेर गाउँदै नाच्छन्। हो, हरेक मानिसले आफ्ना मनका उचित भावनाहरूलाई समाजका अगाडि खुल्ला रूपमा राख्न पाउनुपर्छ। तर रूढिवादी परम्परा र सङ्कीर्णतावादी सोचले ग्रस्त पारेको हाम्रो समाजमा छोरी चेलीहरूलाई नाचगान गर्न र आफ्ना मनोभावनाहरूलाई समाजको अगाडि खुलस्त राख्न दिइँदैन।
यस दिन हरेक घरका छोरीचेलीहरू सामाजिक कुरीति र कुसंस्कारको बन्धनलाई तोड्दै वर्षभरिमा एक दिन भए पनि मन खोलेर नाच्छन् र गाउँछन्। यसरी अन्त्यमा भैलिनीहरू आशिषका फुलपातीहरू पोको पारेर घरबेटी बा र आमालाई दिँदै आफूले पाएको दान दक्षिणा लिएर नमरी बाँचे दैवले साँचे अर्को साल भेट्ने बाचा गर्दै बिदाबारी भएर अर्को घरतिर लाग्छन्।
ल नानीहरू कति राम्रो गीत गाइदियो, कस्तो तिहार आनन्दको भयो नि नानी हो। अर्को साल पनि आउनु आउनु।
यमपञ्चकको चौथो दिन वा कार्तिक शुक्ल प्रतिपदामा गोरु पूजा, गोवर्धन पूजा र बलि पूजा गरिन्छ। हिन्दू धर्मावलम्बी समाजमा तिहारको बेला गोरु या बहरलाई गौपुत्र तथा भगवान शिवको वाहनको रूपमा पूजा गरिन्छ। वास्तवमा भन्नुपर्दा हाम्रो समाजमा गोरु र मानिसको सम्बन्ध एकै परिवारका सदस्य बराबरको हुन्छ। त्यसैले गाउँघरतिरका बुढापाकाहरूले भन्ने गर्छन्, किसानका घरमा बाबु मर्नु र असारमा गोरु मर्नु एकै खालको सङ्कटमा पर्नु हो। यसरी गोरु पूजा गरिसकेपछि यसै दिन गोवर्धन पूजा पनि गरिन्छ। गोकुलवासीहरूदेखि रुष्ट भएका इन्द्रले गोकुललाई नै नष्ट पार्न घनघोर वर्षा गराउँदा भगवान श्रीकृष्णले 7 दिनसम्म गोवर्धन पर्वत उठाई गोकुलको रक्षा गरेका थिए भन्ने कुरा पौराणिक कथामा उल्लेख छ। तसर्थ मानव जातिहरूको रक्षा कवच बनेको सोही गोवर्धन पर्वतको प्रतिमा स्वरूप गाईको गोबरले कृत्रिम पर्वत बनाई गोवर्धन पर्वतको विधिपूर्वक पूजा गरिन्छ।
गोवर्धन पर्वताय नमः। गोवर्धन पर्वताय नमः। गोवर्धन पर्वताय नमः।
यसै दिन गरिने अर्को पूजा हो बलि पूजा। बोलेको वचन पुरा गर्ने, सत्य बोल्ने अनि दानी स्वभावका स्वर्गका अधिपति बलिराजा आफूले बोलेको वचन पुरा गर्न वामन अवतार लिएर आएका विष्णु भगवानलाई सर्वस्व अर्पण गरी पाताल भासिएर पृथ्वी लोकमा रहेका छन् भन्ने धार्मिक जनविश्वास रहेकोले उनलाई आदरभाव व्यक्त गरी बलि पूजा गरिन्छ। यसरी यमराजसित सम्बन्ध जोडिएका विविध पक्ष र महत्त्वका वस्तुहरूको पूजाआजाका साथ यसै दिनदेखि तिहार पर्वलाई अझै रमाइलोसँग मनाउन देउसी खेल्ने चलन छ। गलाभरि सयपत्रीका माला, हातमा टेक्ने लौरी, कम्मरमा मादल, हातमा झ्याली र मजुरा अनि बिनायो, मुर्चुङ्गा र बाँसुरीका ताल र स्वरमा आफ्नो स्वर थप्दै आएका देउसे भैलेहरूले तिहार पर्वलाई अझ रमाइलो र मनोरञ्जनपूर्ण बनाउँछन्।
होइन ओ केटाकेटी हो, देउसे भैलो आए जस्तो छ, गुन्द्री सुकुल पिराहरू ओछ्याइँदैन हौ गाँठो। ओ केटाकेटी हो, यो पड्केले साह्रै भोग्यो, उता मातनतिर लगेर बाँधे त।
यसरी घर आँगनमा आइपुगेका देउसे भैलेहरू आफूहरू कहाँबाट आएका, किन आएका र फेरि कता जाने भन्ने कुराहरूको जानकारी दिन्छन् लयात्मक रूपमा देउसी भट्याउँदै।
आहै झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, आहै फुलको झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै रमाइलो तिहार, आहै मनाउ है भाइ हो, आहै जनाउ है भाइ हो,
यसरी निकै बेरसम्म घरबेटी बा आमाको प्रशंसा र गुणगान गाइसकेपछि घरबेटीबाट आफ्नो गच्छेले भ्याएसम्मको दान भेटी राखी तयार पारेको सिधा जोर नाङ्लोमा राखी देउसे भैलेहरूलाई दिइन्छ र सिधा पाएपछि सिधाको नाङ्लोसँगै घर परिवारका सदस्यहरूलाई राखी देउसेहरू वरिपरि घुमेर गाउँदै नाच्दै अनि फुलपाती चढाउँदै अनेक आशिक दिन्छन्।
आहाई यसै घरमा आहाई लक्ष्मीले आहाई सधैँमा भरी आहाई बासमा गरून् आहाई ढुङ्गा छुँदा आहाई सुनै बनो आहाई माटो छुँदा आहाई अन्न बनो आहाई पानी छुँदा आहाई तेलै बनो आहाई परेवा पन्छी आहाई उड्दैखेरि आहाई सूर्य छेलुन् आहाई बस्तामा घेरी आहाई आगनी ढाकुन् आहाई आगनी ढाकुन् आहाई देउसेका आशिक आहाई लागिमा जाउन्।
यसरी घरका आहै गाई र वस्तु आहै लर्कैदेखि आहै खर्कैसम्म आहै छुटीमा रहुन् आहै यसै घरका आहै घर बेटी बाबा आहै घर बेटी आमा आहै बरपिपल जस्तै आहै तपीमा रहुन् आहै तपीमा रहुन् आहै नाम र कीर्ति आहै देशै संसार आहै चलीमा रहो आहै चलीमा रहो आहै चलीमा
संसार आहै पुग्नु पर्छ। आहै लेखको काने, आहै औलाको बाने, आहै आशिक दिँदै आहै यतिकै जाने। आहै हे मेरा बाबै, आहै हे मेरी आमै, आहै जोगीलाई सिधा, आहै देउसेलाई बिदा। आहै हे मेरा दाजै, आहै हे मेरी दिदै, आहै जोगीलाई सिधा, आहै देउसेलाई बिदा। ल है मुखिया बा, आइयो दुःख दियो, देउसी भैली खेलियो, घच्चा पच्चा भयो होला, रिसानी माफ माउन्। अब मरिएन छ भने अर्को साल फेरि भेटौँला। यस्तै हो।
लो लो नानीहरू, आगन साल त मरिन्छ कि बाँचिन्छ, बाँचिहाल्नु नि फेरि देउसी भैलो लिएर आइज है हो।
अन्त्यमा आफूहरूले आशिक दिँदै चढाएका फुलपाती घरबेटीलाई दिँदै भण्डारमा लगी चढाउन लाएर आफूहरूले पाएको सिधा उठाई फेरि अर्को साल आउने बाचाका साथ बिदावरी भएर अर्को घरतिर लाग्छन्। त्यसपछि आउने यमपञ्चको पाँचौं तथा अन्तिम दिनलाई भ्रातृद्वितीया वा भाइटिकाको नामले चिनिन्छ। यो दिन यमराज, यमुना, अष्टचिरञ्जीवी र भ्रातृपूजा गरिन्छ। कृतान्त, काल, अन्तक, वैवस्वत आदि नामले चिनिने यमराज ब्रह्माजीको आज्ञाअनुसार पृथ्वी लोकका प्राणीहरूलाई विवेकपूर्वक उसले गरेका कर्म अनुसारको फल दिने कठोर काम सम्हालेर बसेका दैवी राज्यका दण्डाधिकारी हुन्।
नमः परशुरामाय नमः अश्वत्थामाय नमः कृपाचार्याय नमः बलय नमः हनुमतय नमः विभीषणाय यमाय नमः कालाय नमः लोकपाय नमः।
यिनको जन्म सूर्य भगवान तथा देवशिल्पी विश्वकर्माकी पुत्री संज्ञाका कोखबाट भएको हो भन्ने पौराणिक कथन छ। यस दिन नुहाएर पूजा र तर्पण गरी यमराजलाई आदर व्यक्त गर्दा उनी प्रसन्न भएर उपासकलाई इच्छा लागेको फल दिन्छन्। यसो गर्दा उपासकको अल्पायुमै मृत्यु हुँदैन र उसले यमलोक पनि देख्नु पर्दैन भन्ने धार्मिक विश्वास रहिआएको छ। यसैगरी भौतिक रूपमा यमुना गङ्गा, आध्यात्मिक रूपमा भगवानकी पटरानी र मानवीय रूपमा कालिन्दी नामले चिनिने यमुना यमराजकी सहोदर बहिनी हुन्। भाइटिकाका दिन मानव जातिकी कल्याणकारिणी देवीका रूपमा उनको पूजा गरिन्छ। यसपछि यसै दिन भगवानबाट चिरञ्जीवीको वरदान प्राप्त गरेका 8 चिरञ्जीवी महाऋषि मुनिहरूको पूजा गरी उनीहरूको जस्तै दीर्घायु तथा चिरञ्जीवी आयु प्राप्त होस् भनी प्रार्थना गरिन्छ।
श्रीमन्महागणाधिपतये नमः, इष्टदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, मार्कण्डेय नमः, व्यासाय नमः, परशुरामाय नमः, अश्वत्थामाय नमः, कृपाय नमः, बलय नमः, हनुमतय नमः, विभीषणाय नमः, प्रहलादाय नमः, षष्ठिकादेव्यै नमः, यमाय नमः, यमुनाय नमः, साङ्गाय नमः, सायुधाय सपरिवाराय नमः।
पौराणिक कथा अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई आदरसाथ आफ्नो घरमा आउन निमन्त्रणा पठाउँदा बहिनीको स्नेहले आकर्षित बनी नियमित कामबाट केही दिनको फुर्सद निकाली दाजु यमराज उनको घरमा आउँछन्। आफ्नो निमन्त्रणालाई स्वीकारेर आएका दाजु यमराजलाई यमुना दिलो ज्यान दिएर स्वागत सत्कार गरी सन्तुष्ट पार्छिन्। यस प्रकार बहिनीको आदर सत्कारबाट प्रसन्न भएका यमराजले स्नेहका साथ आफ्नी बहिनीलाई इच्छाएको वर माग भनी आज्ञा गर्छन्। आफ्ना दाजुको आज्ञा सुनिसकेपछि वर माग्ने क्रममा देवी यमुनाले भन्न लागिन्, हे भ्राताश्री, मलाई त हजुरको यस्तै स्नेह भए पुग्छ, तर पृथ्वी लोकमा रहने सारा मानव जातिहरूका हरेक दाजुबहिनी र दिदीभाइहरूको सम्बन्ध पनि हजुर र मेरो जस्तै स्नेहपूर्ण रहोस्। पृथ्वी लोकका जो दिदीबहिनीहरूले आजका दिन म, तपाईँ र अष्टचिरञ्जीवीको पूजा गरी आफ्ना दाजुभाइलाई तिहारको बेला भाइटिका लगाउन बसेका ठाउँमा 3 पटक वरिपरि घुम्दै छेकेको तेल र पानीको घेरा जबसम्म सुक्दैन, गलामा लगाइदिएको मखमलीको माला ओइलाउँदैन अनि जबसम्म उनीहरूले आफ्ना दाजुभाइलाई खाना दिएको फल कुहिँदैन तबसम्म उनीहरूले अकाल र अल्प मृत्युको सामना गर्न नपरोस् भनी वर माग्छिन्।
मार्कण्डेय नमः, मार्कण्डेय नमः, व्यासाय नमः।
त्यसपछि यमराज तथास्तु भन्दै यमलोक प्रस्थान गर्छन्। यसै पौराणिक कथाको आदर्श, दर्शन अनि अतीतकालीन ऐतिहासिक विधि व्यवहारहरूलाई प्रेरणाको स्रोत मान्ने हिन्दू धर्मावलम्बी समाजका छोरी चेलीहरू घरमै हुँदा होस् वा सामाजिक तथा अन्य कुनै व्यावहारिक कारणले एक अर्कोबाट बिछोडिएका, टाढा भएका अनि पराया जस्तो भएका हुन्, ती सबै पीडाहरूलाई छोप्दै हरेक वर्षको तिहारमा एक दिनका लागि मात्र भए पनि सँगै भेला भएर असीम हर्ष र अलौकिक आनन्द प्राप्त गर्दै अनि आफ्ना प्यारा दाजुभाइहरूको लामो आयुको कामना गर्दै भ्रातृपूजा गर्छन्। पूजा गर्ने क्रममा दिदी बहिनीहरूबाट तेल र पानीको कलशले जलधारा बगाउँदै आफ्ना दाजुभाइहरूको वरिपरि 3 पटकसम्म छेकिन्छ। यसरी छेकिसकेपछि शिरमा तेल दली, सयपत्री र मखमली फुलले पूजा गर्दै निधारमा नौरङ्गी टीका, गलामा कहिले नओइलिने मखमली र सयपत्रीको माला अनि माथमा ढाकाको टोपी पहिराइदिएर कहिल्यै नकुइने फल ओखरका साथ अन्य मिठा मिठा खानेकुराहरू दिएर आफ्ना दाजु र भाइप्रति स्नेह अनि आदरभाव व्यक्त गरिन्छ। यसैगरी दाजुभाइहरूले पनि आफ्नी दिदीबहिनीहरूलाई फुल अक्षताले पूजा गरी नौरङ्गी र माला लगाइदिई आफ्ना गच्छेले भ्याएसम्मको दक्षिणा र उपहार दिई स्नेह र आदरभाव व्यक्त गर्दै हर्ष विभोर भएर यो पर्व मनाउँछन्। यिनै धार्मिक पूजाआजा र सांस्कृतिक रमझमका साथ भव्य रूपमा मनाइने यो पर्वको धार्मिक पक्षलाई आजैका दिनदेखि एक वर्षसम्मका लागि बिदाबारी गरिन्छ। भने यस पर्वको सांस्कृतिक पक्ष चाहिँ विविध जात जातिहरूको चलन अनुसार हुर्रा नाच, बरिलै नाच, मारुनी आदि नाचका साथ हरिबोधनी एकादशीका दिनसम्म चलिरहन्छ।
होइन हौ साथी हो, यहाँ त भैलो खेल्न सुरु गरिसकेछ। जाउँ न हामी पनि खेलौँ अब।
जाउँ न जाउँ।
आज कता कता खेल्ने हो नि? टाढा घरबाट सुरु गरौँ न है।
हुन्छ हुन्छ, ल ल।
साँझ पर्न लागिसक्यो,
भन भन भाइ हो राम्ररी भन शर्मिलाई भन राम्ररी भन।
झिलिमिली बत्ती बाल न बाल गुन्यु चोली माग न माग।
ए भन भन भाइ हो राम्ररी भन शर्मिलाई भन राम्ररी भन।
झिलिमिली बत्ती बाल न बाल गुन्यु चोली माग न माग।
जरुमादल बजाउँदै घर आँगनमा झिलिमिली बनाऊ आफ्नै गाउँमा।
सयपत्री टिपेर माला गाँसौला, यो जीवनभरि नै हाँसी खेलौला।
है जरुमादल बजाउँदै घर आँगनमा झिलिमिली बनाऊ आफ्नै गाउँमा।
सयपत्री टिपेर माला गाँसौला, यो जीवनभरि नै हाँसी खेलौला।
औँसीको रातमा उज्यालो भयो विरही मनमा खुसीले छायो।
परदेशैबाट बाउमाइती आए, सुनको चुरा कमाई ल्याए।
औँसीको रातमा उज्यालो भयो विरही मनमा खुसीले छायो।
परदेशैबाट बाउमाइती आए, सुनको चुरा कमाई ल्याए।
आउन नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीलाई बिताउँ हाँसेर।
दाउरा घाँस गरियो पानी भरियो, दुई दिनको जिन्दगी यसै रमाइलो।
हे आउ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीलाई बिताउँ हाँसेर।
दाउरा घाँस गरियो पानी भरियो, दुई दिनको जिन्दगी यसै रमाइलो।
यो गाउँै राम्रो देउसीरे, यो ठाउँै राम्रो देउसीरे, यो घरै राम्रो देउसीरे, घर बेटी झन् राम्रो देउसीरे।
सम्मले गम्मा भेट भयो जम्मा, देउसीले राम्रो यो चाड हाम्रो।
ए यो गाउँै राम्रो देउसीरे, यो ठाउँै राम्रो देउसीरे, यो घरै राम्रो देउसीरे, घर बेटी झन् राम्रो देउसीरे।
सम्मले गम्मा भेट भयो जम्मा, देउसीले राम्रो यो चाड हाम्रो।
जोरमादल बजाउँदै घर आँगनमा, झिलिमिली बनाऊ आफ्नै गाउँमा।
सयपत्री टिपेर माला गाँसौला, यो जीवनभरि नै हाँसी खेलौला।
है जोरमादल बजाउँदै घर आँगनमा, झिलिमिली बनाऊ आफ्नै गाउँमा।
सयपत्री टिपेर माला गाँसौला, यो जीवनभरि नै हाँसी खेलौला।
काजीको भान्से देउसीरे, थुमथुमको मान्छे देउसीरे, बाँसकाटी ढुङ्गा देउसीरे, बाँचेको छौरा देउसीरे।
केराको पातमा औँसीको रातमा, माइतीको साथमा भैलो खेलाउन।
आहे काजीको भान्से देउसीरे, थुमथुमको मान्छे देउसीरे, बाँसकाटी ढुङ्गा देउसीरे, बाँचेको छौरा देउसीरे।
केराको पातमा औँसीको रातमा, माइतीको साथमा भैलो खेलाउन।
आउ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीलाई बिताउँ हाँसेर।
दाउरा घाँस गरियो पानी भरियो, दुई दिनको जिन्दगी यसै रमाइलो।
हे आउ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीलाई बिताउँ हाँसेर।
दाउरा घाँस गरियो पानी भरियो,
दिशैसम्म
लेख बेसी गर्दै देउसी भैलो खेल्दै आशिक दिँदै पुग्नु छ ठाउँ ठाउँमा।
घर बेटी बाबै निस्कन निस्क यहाँ मात्रै होइन चार दिशैसम्म।
लेख बेसी गर्दै देउसी भैलो खेल्दै आशिक दिँदै पुग्नु छ ठाउँ ठाउँमा।
जोरमादल बजाउँदै घर आँगनमा झिलिमिली बनाऊ आफ्नै गाउँमा।
सयपत्री टिपेर माला गाँसौला, यो जीवनभरि नै हाँसी खेलौला।
जोरमादल बजाउँदै घर आँगनमा झिलिमिली बनाऊ आफ्नै गाउँमा।
सयपत्री टिपेर माला गाँसौला, यो जीवनभरि नै हाँसी खेलौला।
यसै र घरको देउसी आमै र बाबै देउसी दानी र गुनी देउसी सबैले भन्छन् देउसी।
ए साथी भाइ सेलरोटी च्वाई बागमुखे थैली खोल्छिन नि खोल्छिन।
यसै र घरको देउसी आमै र बाबै देउसी नानी र गुनी देउसी सबैले भन्छन् देउसी।
ए साथी भाइ सेलरोटी च्वाई बागमुखे थैली खोल्छिन नि खोल्छिन।
आउन चाउ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर।
दाउरा घाँस गरियो पानी भरियो, दुई दिनको जिन्दगी यसै रमाइलो।
हे आउन चाउ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर।
दाउरा घाँस गरियो पानी भरियो, दुई दिनको जिन्दगी यसै रमाइलो।
यसै र घरको देउसी लाला र बाला देउसी सलसली बढुन् देउसी ए बढीमा रहुन् देउसी।
यसैमा घरको बाबा र आमा बरपीपल जस्तो पापीमा रहुन्।
यसैमा घरको देउसी लाला र बाला देउसी सलसली बढुन् देउसी ए बढीमा रहुन् देउसी।
बजाउँदै घर आँगनमा झिलिमिली बनाऊ आफ्नै गाउँमा।
सयपत्री टिपेर माला गाँसौला, यो जीवनभरि नै हाँसी खेलौला।
जोरमादल बजाउँदै घर आँगनमा झिलिमिली बनाऊ आफ्नै गाउँमा।
सयपत्री टिपेर माला गाँसौला, यो जीवनभरि नै हाँसी खेलौला।
यो साल आउँदा देउसीरे काठको खाँबो देउसीरे, अर्को साल आउँदा देउसीरे चाँदीको हौन देउसीरे।
यो साल आउँदा खरको छानो, अर्को साल आउँदा सुनको छानो।
यो साल आउँदा देउसीरे काठको खाँबो देउसीरे, अर्को साल आउँदा देउसीरे चाँदीको हौन देउसीरे।
यो साल आउँदा खरको छानो, अर्को साल आउँदा सुनको छानो।
आउन चौ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर।
दाउरा घाँस गरियो पानी भरियो, दुई दिनको जिन्दगी यसै रमाइलो।
हे आउन चौ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर।
दाउरा घाँस गरियो पानी भरियो, दुई दिनको जिन्दगी यसै रमाइलो।
ढुङ्गामा छुँदा देउसीरे, दर्बेमा हौन देउसीरे, माटोमा छुँदा देउसीरे, अन्नमा हौन देउसीरे।
यसैमा घरको परेवा उड्दा सूर्यमा छेकुन छेकीमा रहून्।
ढुङ्गामा छुँदा देउसीरे, दर्बेमा हौन देउसीरे, माटोमा छुँदा देउसीरे, अन्नमा हौन देउसीरे।
यसैमा घरको परेवा उड्दा सूर्यमा छेकुन छेकीमा रहून्।
जरुमादल बजाउँदै घर आँगनमा झिलिमिली बनाऊ आफ्नै गाउँमा।
सयपत्री टिपेर माला गाँसौला, यो जीवनभरि नै हाँसी खेलौला।
जरुमादल बजाउँदै घर आँगनमा झिलिमिली बनाऊ आफ्नै गाउँमा।
सयपत्री टिपेर माला गाँसौला,
देउसीरे भन्न देउसीरे यतिकै जाने देउसीरे।
लेकको काने औलोको माने भैलेनी खेल्न यति नै जाने।
लेखको काने देउसीरे औलोको माने देउसीरे। देउसीरे भन्न देउसीरे यतिकै जाने देउसीरे।
लेकको काने औलोको माने भैलेनी खेल्न यति नै जाने।
जरुमादल बजाउँदै घर आँगनमा झिलिमिली बनाऊ आफ्नै गाउँ।